जे गरे पनि त्यो के छ टाइमको फ्रेमभित्र है। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर सङ्गीत कक्षामा हार्दिक स्वागत गर्छु। र आज चाहिँ ख्याली तालको बिचबिचमा मकै भुटेजस्तो बजाउने तरिका भनेर शीर्षक राखेँ। मतलब बजाउँदा बजाउँदै बिचमा कट्याङ कुटुङ खडर यस्तो बजाएर फेरि उही तालमा आउने, त्यो पनि किनभने बिचमा रमाउन के यो मादलेलाई अनि उत्साह भर्न अनि श्रोतालाई पनि अलिकति के भने उत्सुकता चाहिँ त्यसलाई अलि जगाउनको लागि होइन। यो चाहिँ निकै रमाइलो पनि हुन्छ होइन, सङ्गीतको आनन्दका सन्दर्भमा पनि निकै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ मैले आज यो तरिका थोरै यसमा जोडौँ भनेर कहिलेकाहीँ बजाउँदै बजाउँदै जाँदाखेरि त्यो ताल नछोडेर प्याटर्न मात्रै क्याट्याङ कुटुङ पार्ने हो, फेरि ताल छोड्न त पाइँदैन, तालको फ्रेम टाइम फ्रेम त बस्छ है। त्यो चाहिँ ल्याउँछु। र यो तपाईँहरूलाई त्यो नयाँ साथीहरू हुनुहुन्छ भने ख्याली ताल भनेको मात्रा 8x8 भएको होइन, ताली खाली हुन्छ, धिन खत्ताङ धिन खत्ताङ तागिन घिनताङ भन्ने हुन्छ होइन। यसमा धिन खत्ताङ तागिन घिनताङ भनेर दोहोरो ताली विधि, धिन खत्ताङ तागिन घिनताङ भनेर ताली औँला विधि यसबाट प्रस्तुत गर्ने, मात्रा 8 हुन्छ, विभाग दुईवटा हुन्छन् भन्ने कुराहरू भयो। त्यसमा यसलाई काउन्ट गर्दाखेरि कति हुन्छ 8 है। त्यो साथीहरूले अघिल्ला भिडियोहरू पनि हेर्नु भने मैले थोरै जानकारी गराएँ नयाँ साथीहरूलाई त्यति कुरा है। अनि स्ट्रोक चाहिँ 7वटा छन् है, 1 2 3 4 5 6 7, काउन्ट कति छ 8 छ है। स्ट्रोक र यो चाहिँ काउन्टमा धेरै साथीहरूले कन्फ्युजन भइरहेको लामै समय 10 15 20 वर्ष बजाइराखेको र सङ्गीत कतिपय एकअर्कालाई सेयर गरिरहेको साथीहरूले पनि होइन, स्ट्रोक्सलाई चाहिँ काउन्ट भन्ने कि काउन्ट कसरी पहिल्याउने भन्ने हुन्छ। कहिले पनि यसको चाहिँ काउन्ट हामीले एड गर्न सकिन्छ, अर्थात् फोर फोरमा गरेको छ भने फोर काउन्ट पनि चलाउन सकिन्छ। हामीले कसरी त्यो काउन्टलाई कसरी एज्युम गर्ने, कसरी चाहिँ मानेर जाने भन्ने मात्रै हो है। यसमा चाहिँ अहिले एड भयो, स्पेस 1 छ यी। अब यसमा चाहिँ यो स्पेसको बारेमा अब तपाईँहरूलाई मैले भन्दै आएको पनि छु। अनि बोल चाहिँ के लाग्छ, एउटा घिन लाग्छ, यो घिनमा यो तत् थपेर घिन यी है, यो रोकियो, सुनिरहेछ नि, रन्किरहेछ नि है, त्यो कति रेकर्ड गरेको छ त्यहाँ चाहिँ त्यो मान्छे हेर्नु होला। अनि त्यसपछि अब एउटा ख लाग्छ यो रोकिएको, अनि ता लाग्छ, अनि यो ततलाई ता छिट्टो भन्दा ता है, यसरी गरिएको छ। अब यो खट्याङ कुटुङ बजाउँदाखेरि चाहिँ अब विभिन्न अन्य भनेको छ, त्यो खट्याङ कुटुङ बोलहरू त्यो लाग्ने भयो है। अब जाउँ, अब यो यसरी उठाउने चलन पनि हुन्छ त्यो गीत हेरेर होइन, यसरी पनि उठाइन्छ कहीँ गरी, यो पनि हुन्छ, यसरी पनि रन हुन्छ। अब जे भयो नि जसरी उठाए पनि आफ्ना आफ्ना विभिन्न छन् यस्ता उठाउने तरिका होइन। त्यो तपाईँहरूले के भने अब यहाँ चाहिँ कसरी चाहिँ बिचबिचमा रौनक भयो भने अलिकति ताल बसेको साथीहरूलाई एकदम सुरुवातकै साथीहरूले त्यो गर्न थाल्दाखेरि फेरि त्यो ताल चाहिँ छुटेर अर्कै अर्कै बन्ला होइन, कन्ट्रोल गर्न अलिकति अभ्यास चाहिन्छ। मलाई पनि थोरै अप्ठ्यारै बेला बेलामा हुने गर्छ कि, त्यो भएर तपाईँहरू बानी परेको भए सजिलो होला। मैले त तपाईँहरूलाई यसो आइडिया भन्ने मात्रै हो होइन। अब जाउँ है त, अब सिम्पलबाट जाउँ। अब ताल चलिरहेछ है, अब बिचमा कटिङ सटिङ हानेर अब यसमा चाहिँ मकै भुटेजस्तो गराउने के के गराउने त्यो भइ नै हाल्छ है।
जे जे गरे पनि त्यो के छ टाइमको फ्रेमभित्र है, टाइमको फ्रेमभित्र राख्ने अभ्यास गर्ने। के कति भयो अलिअलि अलमल हुन पनि सक्छ, आफूले अभ्यास गर्ने। मैले यो सामान्यतः यसरी पनि गर्न सकिन्छ, मादलदेखि डराउने होइन, अलिकति केही चिज बस्यो भने कता बिग्रन्छ कि होइन, अलिकति हात बसेपछि है, नत्र पहिला तत अनि ताङ अनि त्यसपछि घिन अनि ख यो पनि बजे होइन, अब अलिकति बानी लागेको छैन भने त्यत्तिकै चाहिँ गऱ्यो भने फेरि बानी बिग्रन्छ। तर यस्तो बसिसक्यो भने त यस्तो केही आफ्नो हिसाबले गर्न सकिन्छ है त। मैले यति नै थोरै है यो बजाइराखेको साथीहरूले बिचबिचमा आनन्द लिनलाई या केही चाहिँ यस्तो चाहिँ मनोरञ्जन हो होइन, आफूलाई अभ्यास पनि हुन्छ, शारीरिक अभ्यास गर्नको लागि पनि यस्ता चिज पनि चाहिने हुनाले मैले चाहिँ यो तपाईँलाई आफ्नो तर्फबाट तपाईँले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ, तर टाइम फ्रेमभित्र बसेर गर्ने अभ्यास गर्नुहोला। मैले यो जानकारी गराएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, अब के यहाँ कमी कमजोरी अवश्य भयो होला नि, कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला र मन पऱ्यो भने कृपया लाइक गर्न चाहिँ नबिर्सनु होला। र मैले यहाँ नयाँ नयाँ रोचक रोचक भिडियो पनि ल्याउँछु, महत्त्वपूर्ण चाहिने बेसिक कुराहरू पनि मैले दिँदै आएको छु। मादलका सुरुवाती एकदमै सुरु गर्दै गरेका साथीहरूले त्यो मादलका सुरुका ती 17 स्टेप भन्ने छ, यहीँ प्लेलिस्टमा हेर्नुहोस् होइन, त्यो चाहिँ हेर्न नबिर्सनु होला। त्यो भएर यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नछुटाउनु होला नयाँ साथीहरूले। म अहिले चाहिँ यहाँहरूबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।